आदरणीय दर्शकहरू नमस्कार, म विवेक खड्का। आज तपाईहरू समक्ष अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐनलाई लिएर तपाईहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। मैले अपाङ्गता भएका व्यक्तिहरूको सुविधाका लागि नेपालमा बनेका विभिन्न ऐनहरूको को व्यवस्था के छ र ती ऐनहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई के सुविधा दिएका छन् भन्ने विषयहरूमा म चर्चा गर्न गइरहेको छु। त्यसै गरी अपाङ्गता अधिकार ऐनको कुरा पनि चर्चा गरिनेछ र आज अपाङ्गता भएका व्यक्तिहरूको अवसर, सुविधा र अधिकारका विषयमा म तपाईँहरूसँग जानकारी गराउने प्रयास गरिरहेको छु। सर्वप्रथम अपाङ्गता परिचय पत्रको कुरा गरौँ। यो भनेको अपाङ्गता भएका व्यक्तिहरूका लागि यो क, ख, ग, घ चार प्रकारले अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र वितरण गर्ने व्यवस्था गरिएको छ र यो वर्गीकरणको आधारमा अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र उपलब्ध गराइन्छ, जसमा यो कानुनमा कानुनी दस्तावेज भनेको अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण कार्यविधि 2075 भनेर नेपाल सरकारले ल्याएको छ। त्यही कार्यविधि बमोजिम अपाङ्गता भएका व्यक्तिहरूका लागि परिचय पत्रको व्यवस्था गरिएको छ र यसलाई महासन्धिमा पनि व्यवस्था गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 मा पनि यो व्यवस्था छ। त्यो महासन्धिको धारा 18 को खमा आवत जावत र राष्ट्रियता सम्बन्धी स्वतन्त्रता भन्ने शीर्षकमा अपाङ्गता परिचय पत्र वितरण सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै गरी सामाजिक सुरक्षा ऐन 2075 र सामाजिक सुरक्षा नियमावली 2076 ले पनि अपाङ्गता भएका व्यक्तिहरूको भत्ताको व्यवस्था गरेको छ। यो पनि एउटा कानुनी व्यवस्था हो। अपाङ्गता भएका व्यक्तिहरू खास गरी क र ख वर्ग अति अशक्त अपाङ्गता भएका र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि भनेर भनिएको छ। यो खास गरी रातो र निलो परिचय पत्र प्राप्त व्यक्तिहरूले पाउँछन् र यो कानुन भनेको सामाजिक सुरक्षा ऐन 2075 र सामाजिक सुरक्षा नियमावली 2076 मा व्यवस्था छ र महासन्धिमा पनि यो व्यवस्था छ। महासन्धि भनेको मैले पटक पटक भनिरहन पर्दैन, अपाङ्गता भएका व्यक्तिहरूको महासन्धि भन्ने छ, महासन्धि 2006 भन्ने व्यवस्था छ। त्यसमा धारा 28 मा पनि यो कुरा बोलिएको छ। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूले निःशुल्क शिक्षा प्राप्त गर्ने हक पनि राखिएको छ। यो उच्च शिक्षासम्म छ। यसलाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 र नेपालको संविधान 2072 ले प्रष्ट बोलेको छ। यो भनेको सरकारी स्वामित्वमा रहेका विभिन्न स्कुलहरू, कलेजहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क रूपमा अध्ययन गर्ने व्यवस्था मिलाउनुपर्छ। यो कानुनी बाध्यता पनि छ, किनभने स्थानीय सरकार सञ्चालन ऐन 2074, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी 2000 ऐन 2074 र नेपालको संविधान 2072 ले प्रष्ट बोलेको छ र त्यो बोलेका कारणले गर्दा अपाङ्गता भएका व्यक्तिहरूले निःशुल्क शिक्षा पाउनुपर्छ भन्ने हो। र यसमा अपाङ्गता भएका व्यक्तिहरूको महासन्धि 2006 को धारा 24 ले शिक्षा भन्ने व्यवस्था गरेको छ र त्यसमा पनि यो कुरा बोलिएको छ। त्यसै गरी निजामती सेवामा 5% आरक्षणको व्यवस्था पनि अपाङ्गता भएका व्यक्तिहरूलाई गरिएको छ र यसमा निजामती सेवा ऐन 2049 को दोस्रो संशोधन 2064 ले पनि यो व्यवस्था बोलेको छ। भनेको 100% मा 5% अपाङ्गता भएका व्यक्तिहरूलाई 45% समावेशीमा विभाजन गरेर त्यो 45%लाई 100 मानेर अपाङ्गता भएका व्यक्तिहरूका लागि 5% को आरक्षणको व्यवस्था गरिएको छ। भनेको लोकसेवा आयोगले लिने परीक्षाहरूमा 5% अपाङ्गता भएका व्यक्तिहरूका लागि कोटा छुट्याउनुपर्छ भनिएको। भनेको 45%लाई 100 भनेको यहाँले अलिकति यो कन्फ्युजन पनि हुनसक्छ। पहिला यो समावेशी 100 इन टोटलमा 45% समावेशी कोटा भनेर छुट्याउनुपर्छ। त्यो 45%लाई 100 मानेर अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ 5% छुट्याउने व्यवस्था छ। यो निजामती ऐन 2049 को धारा 49 को दोस्रो संशोधन 2074 ले बोलेको कुरा हो र महासन्धिमा पनि 2006 को महासन्धिले पनि काम तथा रोजगार शीर्षक दिएर धारा 27 मा यो कुरा बोलेको छ। त्यसै गरी कुनै पनि अपाङ्गता भएको व्यक्तिलाई बस, त्यसै गरी रेल, हवाईजहाजमा यात्रा छुट भनेर पनि व्यवस्था गरेको छ। यो भनेको अपाङ्गता भएका व्यक्तिहरूको महासन्धि 2006 को धारा 20 मा बोलिएको छ। व्यक्तिगत गमनशीलता भनेर शीर्षक राखिएको छ। यो पनि अपाङ्गता भएका व्यक्तिहरूले बसमा यात्रा गर्दा 45% को कुरा छ, रेलको कुरा छ, हवाईजहाजमा 50% को छुटको व्यवस्था गरिएको छ। यो पनि एउटा अवसर हो र कानुनी व्यवस्था पनि गरिएको।
छ। त्यस्तै गरी सामान्यतया विवाहित व्यक्तिलाई 2 लाखसम्ममा आयकर नलाग्ने अनि अपाङ्गता भएका व्यक्तिहरूको हकमा रु 3 लाखसम्मको वार्षिक आम्दानीमा आयकर लाग्दैन भनेको छ। भनेको सामान्य व्यक्तिहरूलाई अथवा साङ्ग व्यक्तिहरू जो विवाहित छन् तिनलाई 2 लाखसम्म र अपाङ्गता भएका व्यक्तिहरूको हकमा 3 लाखसम्म वार्षिक आम्दानी आयकर लाग्दैन भन्छ। यो भनेको आयकर ऐन 2058 र 2064मा भएको संशोधनसहितको ऐन हो। यसमा दफा 4 मा बोलिएको छ र महासन्धिमा पनि बोलिएको छ। महासन्धिको धारा 27 मा काम तथा रोजगार भन्ने शीर्षकमा बोलेको छ। अर्को कुरा, अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने स्कुटर, पैठारी वा स्थानीय खरिद गर्दा तिरेको भन्सार महसुल तथा मूल्य अभिवृद्धि करमा छुट व्यवस्था गरेको छ। भनेको अपाङ्गता भएका व्यक्तिहरूले चार पाङ्ग्रे स्कुटर किन्न पर्यो वा सहायक सामग्री किन्न पर्यो भने खास गरी स्कुटरमा यो भन्सार नलाग्ने भन्ने व्यवस्था छ। यो व्यवस्था सामान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको परिपत्र 2075 5 महिना 17 गतेको परिपत्र छ। त्यो सबै स्थानीय तहहरूमा पठाइसकिएको छ र यो परिपत्रको आधारमा अपाङ्गता भएका व्यक्तिहरूले यदि चार पाङ्ग्रे स्कुटर प्रयोग गर्न चाहन्छन् भने उनीहरूका लागि भन्सार छुट लाग्दैन, भन्सार छुटको व्यवस्था छ, भन्सार लाग्दैन। र 2066-67 को बजेट वक्तव्यको बुँदा नम्बर 285 को खमा पनि यो उल्लेख थियो। त्यही कुरालाई टेकेर 2075मा स्थानीय के अरे सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको परिपत्र पनि छ र महासन्धिमा भएको व्यवस्था पनि त्यही हो, धारा 20 को व्यक्तिगत गमनशीलता भन्ने शीर्षकमा छ। त्यस्तै नेपाल सरकारबाट नियुक्त वैतनिक वकिल मार्फत आवश्यक कानुनी सेवा उपलब्ध गराउन सकिनेछ भनेको छ। यो भनेको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 ले बोलेको छ। नेपाल सरकार यदि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कुनै कानुनी परामर्श लिनु पर्यो अथवा मुद्दाका विषयहरूमा बहस गर्नु पर्यो भने उनीहरूले चाहिँ वकिल राख्न नसक्ने हुन सक्छन्। यसका लागि सरकारले वैतनिक वकिलको व्यवस्था गरेको हुन्छ र यो पनि कानुनी व्यवस्थामै उल्लेख छ। यो पनि एउटा अवसर हो। र महासन्धिमा भएको व्यवस्था भनेको धारा 13 मा छ, न्यायमा पहुँच भन्ने शीर्षक दिएर यो कुरा उल्लेख छ। र मैले आज यहाँहरूलाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका लागि के के अवसरहरू छन् भन्ने कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गरेँ। ती अवसरहरू कुन कानुनमा टेकेर प्रदान गरिएको छ भन्ने विषयहरूमा पनि तपाईँले सामान्यतया थाहा पाउनुभयो। बाँकी कुराहरूलाई चाहिँ हामी जोड्दै जानेछौँ र म अन्त्यमा फेरि पनि जोड्न चाहन्छु, नेपाल सरकारले वैतनिक वकिल राख्ने व्यवस्था गरेको छ। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूका लागि चार पाङ्ग्रे स्कुटरमा भन्सार छुटको व्यवस्था गरेको छ। अनि त्यसपछि अपाङ्गता भएका व्यक्तिहरूका लागि 3 लाखसम्म वार्षिक आम्दानीमा आयकर नलाग्ने व्यवस्था गरेको छ। त्यसगरी बस, रेल, हवाईजहाजमा छुटको व्यवस्था गरेको छ। अनि त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूका लागि यी विभिन्न कुराहरू, परिचय पत्रको व्यवस्था, अपाङ्गता भएका व्यक्तिहरूको भत्ताको व्यवस्था, निःशुल्क रूपमा उच्च शिक्षा पाउने व्यवस्था र निजामती सेवामा पहुँच को व्यवस्था पनि यो अधिकारका कुरा अन्तर्गत पर्ने गर्छन्। आजलाई अब यो यति नै। आगामी दिनमा फेरि अरू विषयवस्तु साथ आउनेछु। धन्यवाद।